सुर्खेतमा फेरि एकपटक उपस्थित हुन पाएकोमा खुसी व्यक्त गर्छु र आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। आज अब सेसनका क्रमहरू सुरु हुन्छन्। सबैभन्दा पहिला हामी कर्णाली भेरी सुसेल्दो छ यो शीर्षकको यो सेसन प्रारम्भ गर्छौँ। मेरो दायाँतिर दुईजना र बायाँतिर दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म सहजीकरण गर्ने कोसिस गर्नेछु र कर्णाली प्रदेशको सन्दर्भमा धेरै लेखिएका छन्, धेरै बोलिएका छन्, धेरै बहसहरू भएका छन्, तिनको लिपिबद्धता पनि भेटिन्छ केही हदसम्म र विशेष गरेर समग्र यसको इतिहासको पाटो भन्दा पनि लोक साहित्य र लोक संस्कृतिको सन्दर्भमा धेरै बौद्धिक अभ्यासहरू भएका छन्। यसको एउटा पछिल्लो कडी आज हुनेछ। म सिधै विषयवस्तुमा जानु अघि अलिकति थोरै समय पृष्ठभूमिको रूपमा लिन चाहन्छु। जस्तो सत्यमोहन जोशीले 2011 सालमै लोकगीत एक अध्ययन भनेर पुस्तक प्रकाशित गर्नुभएको थियो। प्रदीप रिमालको कर्णाली लोक संस्कृति भन्ने पुस्तक 2028 सालमा प्रकाशित भएको थियो। कालीभक्त पन्तको हाम्रो सांस्कृतिक इतिहास 2028 सालमा प्रकाशित भएको थियो। सत्यमोहन जोशीको हाम्रो लोकगीत 2013 सालमै आएको थियो, जसले मदन पुरस्कार प्राप्त गरेको थियो। पछि उहाँको नेतृत्वमा 2028 सालमा प्रदीप रिमाल, चुडामणि बन्धु, बिहारी कृष्ण श्रेष्ठ र थिर जङ्गबहादुरको टोलीले यहाँको कर्णालीको लोकगीतको विशेष अध्ययन गरेको थियो। त्यसैगरी यस्तो भव्य समारोह मैले सम्झिनुपर्ने र बिर्सन नहुने केही नामहरू छन्, म उल्लेख गर्न चाहन्छु। देवकान्त पन्त, जसले डोटेली लोक साहित्य 2032 सालमा प्रकाशित गर्नुभयो। पूर्णप्रकाश नेपाल यात्री भेरी लोक साहित्य 2041 सालमा प्रकाशित गर्नुभयो र यो भेगकै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा सिङ्गो आधिकारिक विद्वान हुनुहुन्थ्यो जयराज पन्त, जसको अन्जुलीभरि फाग, पोल्टाभरि सगुन जस्ता पुस्तकहरू प्रकाशित भएका थिए। र पछिल्लो छिमलमा नारायण प्रसाद तिमल सेनाको दैलेखी लोक साहित्य 2077 सम्म आइपुग्दा धेरै पुस्तकहरू प्रकाशित भएका छन्। भूगोलका हिसाबले, संस्कृतिका हिसाबले, भाषिक हिसाबले, भूगोलका हिसाबले, संस्कृतिका हिसाबले, भाषाका हिसाबले, लोक संस्कृतिका हिसाबले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। उद्घाटन सत्रमा हामीले यस विषयमा व्यापक छलफल गरिसकेका छौँ। हेलो, ब्याट्री कम छ। हेलो, माफ गर्नुहोला, अलिअलि यो माइक्रोफोनको र मेरो सम्बन्ध राम्रै थियो, यो 28 वर्ष पुरानो सम्बन्ध हो। आज चाहिँ अलिअलि पारबाचुकी होला जस्तो झन्डै भएको। अब म छलफलमा प्रवेश गर्छु। यहाँले धेरै बेर भाषणहरू सुन्नु भएको छ र हामी यसलाई भाषा पनि अलिअलि, संवाद पनि अलिअलि र अलिअलि साङ्गीतिक पनि बनाउँछौँ। तपाईँले देखिराख्नु भएको छ प्रेमदेव गिरी, तपाईँहरू धेरैजनाको बिचमा परिचित हुनुहुन्छ र विशेषतः काठमाडौँमा धेरै समय बसेर अनि यो कर्णाली र भेरीको छालसँगै सङ्गीतको छाल हान्न यहाँ आउनु भएको धेरै वर्ष भयो। लोक सङ्गीत र लोक वाद्यवादन र लोकगीतको सङ्कलनमा उहाँको विशेष दक्षता र योगदान छ। अब चर्चाक्रममा म अलिक विस्तृतमा भन्दै जानेछु। गंगा केसी सर हामीसँग हुनुहुन्छ, लामो समय विद्यालयमा र कलेजहरूमा प्राध्यापन गर्नुभयो, सङ्गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ र सांस्कृतिक अन्वेषक पनि हुनुहुन्छ। यता दायाँपट्टि म्याडम हुनुहुन्छ विजया शर्मा अधिकारी, रुकुमबाट आउनुभएको छ। उहाँ लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, 42-43 सालदेखि एकजना शिक्षिका, एउटा शिक्षिका हुनु र शिक्षक हुनुको बिचको अध्ययन अध्यापनमा हुने पृथकता हामीलाई थाहा छ। लामो समयदेखि उहाँ शिक्षण पेसामा सम्बद्ध हुनुहुन्छ, गायिका हुनुहुन्छ र विशेष गरेर व्यावसायिक गीतहरूभन्दा कर्णालीको ठेट गीतहरूमा जम्दै आउनु भएको छ, एकजना गायिका हुनुहुन्छ। र यतापट्टि दौरा सुरुवाल कोट र ढाका टोपीमा चिटिक्क हुनुहुन्छ नन्दकृष्ण जोशी। 2034 सालदेखि गीत गायन, विशेष गरेर दौरा गीत गायनमा उहाँको विशेष योगदान रहेको छ। दौरा गीतै गाएर नेपालको लोकगीत प्रतियोगितामा कुनै जमाना प्रथम हुनुभएको थियो, राष्ट्रको ख्यातिप्राप्त पुरस्कारहरू प्राप्त गर्नुभएको छ र विशेष गरेर देउडासँग कर्णाली प्रदेश र अझ जोडिहालौँ सुदूरपश्चिम प्रदेशको पनि त्यो लोक संस्कृतिको ढिक्कै बोकेर राजधानी प्रवेश गराउने एउटा तन्नेरी हुनुहुन्छ। र केही स्रष्टाहरू हुनुहुन्छ जसको नाम अहिले हामी संवादको बिचमा लिनेछौँ। महाशङ्कर देवकोटा लगायतका अन्य स्रष्टाहरूलाई हामी केही बेरपछि सम्झनेछौँ। छलफलको प्रारम्भ चाहिँ यता छेउबाट म प्रेमदेव गिरी दाईबाट गर्न चाहन्छु र अलिकति रमाइलो पनि गरौँ। दाई दारी पहिल्यैदेखि फुलेको, कपाल चाहिँ अलिक कालो छ, संवाद छ कर्णाली भेरी सुसेल्दो छ। यो मलाई लाग्यो कर्णाली र भेरीमा तपाईँको यो फुलेको दारी र नफुलेको कपाल कुन चाहिँ भेरी हो, कुन चाहिँ कर्णाली हो?
हिउँदे कर्णाली हो, कपाल चाहिँ बर्खे भेरी हो।
भनेपछि बर्खे भेरी भनेपछि यहाँ गीतसँग, लोक सङ्गीतसँग बर्खामा बग्ने भेल जस्तै गीत सङ्गीत मा पनि उतार चढाव छ।
हो, मैले गीत सङ्गीतको आफ्नो निरन्तरता छँदैछ, तर त्यसका विभिन्न चरणहरूमा जस्तै नदीको छालानी जस्तै कहिले नदी उर्लिएको जस्तो त्यो विभिन्न चाहिँ समयमा विभिन्न रसमा र विभिन्न चाहिँ त्यसको चाहिँ प्रकारहरूमा जाँदा त्यस्तो पनि हुन सक्छ।
धेरै मान्छेलाई थाहा छ सर र मलेवा घुम्छ बादल मुनि मायालाई गीतका स्रष्टा। जतिखेर भेरी र कर्णालीको पुल बनेको थिएन त्यो बेला यताको भाका सुदूर पूर्वमा हिरण्य भोजपुरे गणेश रसिक र कविता आलेहरूलाई गाउन लगाएर देश जोड्ने त्यो बेलाको कतिका उकाला लाग्या छन्म छ्याम्म जस्ता गीतहरू, वा यहाँको गीतलाई लिएर गएर काठमाडौँकै भाषामा भन्दाखेरि काठ वरिपरिको कुमार बस्नेतलाई चिल्पा दाउरा बाल्पा आगो गलबन्दीमा रातो धागो जस्ता गीतहरू सङ्कलन गरेर पठाएर तपाईँ जो देश जोड्नु भएको थियो नि, अहिले त्यो देश जोडेको प्रेमदेव गिरी र अहिले महोत्सवमा यी स्रष्टाहरूसँग भेटेको प्रेमदेव गिरी अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अनुभव त के भने अब तत्कालीन अवस्थामा अब यसरी सभा समारोहहरू, यसरी भेटघाट हुने माध्यमहरू, मेला पर्व भनौँ, गोष्ठीहरू, अब त्यो बेलामा केही वर्ष अगाडि उनीहरू न्यून नै थिए र जमघट हुनु, भेटघाट हुनु भनेको एउटा मेला विशेषमा कि पर्व विशेषमा भने त्यो बेलामा यसरी समाजको जनजनमा थिए ती गीतहरू, मन मनमा थिए गीतहरू, तर हामीले यसरी एउटा सभा सम्मेलन यसो यसलाई चाहिँ व्याख्या विश्लेषण अथवा यसलाई चाहिँ गर्ने त्यो अनुकूल थिएन र केवल मनमा बोकेर लगियो। मनमा बोकेर लगेपछि गीत एउटा भयो, गीतहरू मात्रै मनभित्र थिए र उहाँ गएपछि स्रष्टाहरूसँग पनि ठुलो जमघट भएन। तर अब यो समयकालसँगै आखिर त्यो समाजकै सम्पदा थियो, समाजकै सम्पत्ति थियो र अहिले यो प्रविधि र विभिन्न अब अहिलेको यो कार्यक्रम प्रस्तुतिका जुन रूपरेखाहरू आउन थाले, त्यसले गर्दा मलाई कस्तो लाग्छ भने सपना बिच पाएको धन बिउजदा हातमा भनेर महाकविजीले त्यो मुना मदनमा भने चाहिँ मैले कतै त्यो बेलाको 7 दिन लाएर काठमाडौँ जानु, रेडियो नेपालमा डेउडालाई गीत नभनिदिनु, भाषाभाषीकामा कहिले कसो मात्रै बन्ने र विधिवत तरिकाले भाषाभाषीलाई त्यति मान्यता थिएन। त्यो बेला एउटा फुलबारी कार्यक्रम भन्ने चलाइन्थ्यो, त्यही फुलबारी कार्यक्रमतिर डेउडाहरू बस्थे र झ्याउरे ख्याली अब यी मादल बजाउने गीतहरूलाई मात्र गीत भन्ने। त त्यस्तो अवस्थाबाट अहिले यो डेउडा गीत जुन व्यापक विस्तृति भएर अहिले चाहिँ जुन भएको छ, मलाई त कस्तो लाग्छ भने मैले भने नि त्यो बेला त्यो सपनामा भेटेको कुरो थियो, तर सपनामा भेटेको कुरा आज म यथार्थ चाहिँ यो विपनामा भेटेको छु जस्तो लाग्छ। यहाँभन्दा ठुलो संयोग र यहाँभन्दा ठुलो एउटा मौका सायद संजोगको पनि संजोग यहाँभन्दा कहिले पर्छ जस्तो लाग्दैन।
शीर्षक छ कर्णाली भेरी सुसेल्दो। कर्णाली र भेरी सुसेल्दाको जस्तो सङ्गीत जस्तो यहाँ बगेको लोक सङ्गीतको त्यो सुसेली अलिअलि टोन परिवर्तन भएको छ कि उस्तै छ?
यो के रहेछ भने म आजभोलि मेरो यो लामो अनुभवमा यो गीतको चिनारी भनेको लय रहेछ। लय जुन छ त्यसको अब हामी आधुनिकमा सङ्गीत भन्छौँ र लोकगीतमा लय रहेछ। शब्द त के भने जस्तो बाह्रै महिना फुल्ने फुलहरू आफ्नो सिजनमा फुल्छन्, त्यो रङ्गी बिरङ्गी। त्यो भएर शब्द चयन भनेको मान्छेले के गर्दो रहेछ भने आफ्नो इच्छा अनुसार, जस्तो एउटा धागो छ भने कसैले मखमली उन्ला, कसैले हजारी उन्ला, तर धागो एउटा हुन्छ। त्यो भएर अलिकति कुरो यो शब्द त फरक भइरहन्छ, शब्दहरू फरक हुन्छन् किनभने त्यो आफ्नो आफ्नो भोगाइको हुन्छ। अब अहिले हामीले नुन बोकेर नेपालगञ्जबाट आइन्थ्यो भन्ने पिँढीलाई भन्यो भने उसले पत्याउँदैन, उसले त डिपोमा नुन पाउँछ भन्छ। त्यो अनुसार उसले आफ्नो शब्द चयन गर्ने हो। फरक के छ भने भाषा यो गीतको लय मात्र नभएर जुन हामीले बोल्ने भाषाहरूलाई पनि जस्तो अब नेपाली संस्कृतबाट हामी अहिले एउटा जस्तो पाश्चात्य इङ्ग्लिस ट्युन नै त्यस्तो भइगयो, ट्युन नै त्यस्तो भयो र पनि अझै पनि अब त्यही ट्युन हुनुपर्छ, बिरालो थुनेर श्राद्ध गर्नुपर्छ भन्ने त छैन।
र पनि अलिकति पनि यसलाई अहिले जुन हाम्रो चिनारी हो त्यो चिनारीलाई हामीले अहिले पनि अलिकति लिपिबद्ध गरेर राख्न सकेनौँ भने कालान्तरमा यो अपरिचित पनि हुन सक्छ जस्तो लाग्छ। तर अहिलेसम्म ती लयहरू व्यापकतामा नभए पनि कतै चाहिँ अझै पनि सुरक्षित छन् जस्तो मलाई लागेको छ।
के गर्नुपर्छ होला भन्ने विषयमा फेरि फर्कन्छु। म गङ्गा सरकोमा आएँ। धेरै वर्ष विद्यार्थीहरूलाई पढाउनु भयो, स्कुलमा पनि कलेजमा पनि, आफै गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ। व्यक्तिगत रूपमा भन्ने हो भने नवराज लम्सालको जीवनको पहिलो सङ्गीत विकासको सन्देश बोकी गाउँ बेसी उठ्नुपर्छ हाम्रो गीतबाट भन्ने गीत थियो। सरले सङ्गीत गर्नुभएको थियो। मेरो जीवनको मेरो पहिलो सङ्गीतकारसँग मैले संवाद गर्न पाएँ। अहिले प्रेम दाईले जो कुरा भन्नुभयो, तपाईँले विश्वविद्यालयका कक्षा कोठाहरूमा जो प्राज्ञिक बहस गर्नुभयो, विद्यार्थीहरूलाई सिकाउनु भयो, पास हुने विषय त पढाउनु भयो, तपाईँका विद्यार्थीहरूले प्रेम दाईले भने जस्तो यो भेरी कर्णालीको सुसेली चाहिँ कतिको सिके जस्तो लाग्छ तपाईँलाई?
हजुर नमस्कार। यहाँ उपस्थित दर्शक श्रोता महानुभावहरूमा हाम्रो डाक्टर नवराज सरको प्रश्नमा विद्यालय स्तरमा र महाविद्यालय स्तरमा कर्णालीको लोकगीत लोक संस्कृतिसँग सम्बन्धित कुराहरूको उठान गर्दा सबै भेगबाट सबै क्षेत्रबाट विद्यार्थीहरू त आउँछन् नै। विशेष कार्यक्रम प्रस्तुति हुँदाखेरि अथवा क्याम्पसको विश्वविद्यालय दिवस आदि हुँदाखेरि, कहिलेकाहीँ तिजको प्रसङ्गको बेलामा प्रतियोगिता आदि हुँदाखेरि त देउडाहरू पनि प्रस्तुत हुने वा कर्णालीका विभिन्न खालका लोकभाकाहरू प्रस्तुत हुने गर्थे। तर जुन रूपमा म अलिक चासो राखेर आउनुपर्छ भन्ने सोच्थेँ त्यो रूपमा भने अलिकति पाउन सकिएको थिएन।
अहिले कस्तो लाग्छ हाम्रो पाठ्यक्रममा, पढाइ लेखाइमा अथवा जो सांस्कृतिक कार्यक्रमहरू हुन्छ विद्यालयहरू कलेजहरूमा, त्योतर्फ रेकर्डेड गीतहरू, त्यसमाथि पनि अलिकति पश्चिमा प्रभावका गीतहरू ज्यादा लोकप्रिय भए जस्तो देखिएर यो कर्णाली र भेरीको सुसेली चाहिँ हराउँदै गएको हो कि कक्षा कोठामा किन साँगुरिए जस्तो लाग्छ?
हजुर, अब अहिले कर्णाली प्रदेश भयो, पहिला अब मध्य पश्चिमाञ्चल विकास क्षेत्रको रूपमा रहेको, अब यहाँ दाङ, जाजरकोट, रुकुम, रोल्पा आदि समेतबाट आएर यहाँ प्रतियोगितात्मक कार्यक्रमहरू हुने गर्थ्यो। विशेष गरेर त्यति बेलाको क्षेत्रीय शिक्षा निर्देशनालयले आयोजना गर्ने प्रतियोगितात्मक कार्यक्रममा विभिन्न ठाउँबाट आउने गर्थे। खास लोक भाका अथवा लोक नृत्यहरू वा लोकगीतहरू प्रस्तुत हुने गर्थे। क्रमशः यो समय परिस्थिति कर्णाली प्रदेश भइसकेपछि जुन उत्साह हामीमा थियो त्यो अलिकति असहज स्थिति, एक त प्रदेश स्थापना हुनुभन्दाको अगाडिमा अलि द्वन्द्वात्मक परिस्थिति, त्यसले गर्दा कला संस्कृतिले त्यति राम्रो प्रगति गर्न नसकेको जस्तो लाग्यो। त्यसपछि केही वर्ष यो अहिलेको जुन कोभिड महामारीको सन्तासले पनि हामी खुलेर आयोजना गर्न सक्ने अवस्थामा भएनौँ। अहिले पनि शिक्षा विकास निर्देशनालयले बेला बखतमा आयोजना गरेर त्यस्ता लोक प्रतिभाहरू वा लोक संस्कृतिहरूको खोजीनीति गर्ने प्रयास गरिरहेको छ। रेडियो नेपाल क्षेत्रीय प्रसारण सुर्खेतले पनि बेला बेलामा लोकगीत प्रतियोगिता वा लोकगीत सम्मेलन आदि गरेर खोजीनीति गर्ने प्रयास त भइरहेको छ। जुन हामीले विद्यालयमै गएर यस किसिमको लोक संस्कृतिको पाटोमा अलिकति सिकाउने नाचका गुरुहरू वा त्यस विद्यालयका यससँग सम्बन्धित शिक्षकहरूले त्यस सम्बन्धी जोड दिनुपर्छ भन्ने कुरालाई हामीले अझ राम्रोसँग लागू गर्न वा प्रयोग गर्न वा उत्पादन गर्न सकिरहेका छैनौँ कि जस्तो पनि लागिरहेको छ।
कारण के होला म फर्केर आउँछु, यो अर्को चरणमा म छलफल गर्छु। नन्दकृष्ण जोशी दाईकोमा आएँ, मैले सहजताको लागि दाई भने, तपाईँ काठमाडौँ बस्नुहुन्छ, धेरै समयदेखि काठमाडौँ हुनुहुन्छ, यद्यपि मेला महोत्सवदेखि अरू बेला गाउँ बस्तीहरू डुलेकै कलाकार हो। उहाँहरू दुईजनाले स्थानीय स्तरमा बसेर जो अभ्यास गरिराख्नु भएको छ, सङ्गीतमा पछिल्लो पुस्ताका भाइ बहिनीहरूलाई सिकाएर भाइ बहिनीहरूसँग सङ्गीतमै खेल्नु भएको प्रेमदेव गिरीदेखि विश्वविद्यालयदेखि स्कुलका कक्षा कोठाहरूमा विद्यार्थीहरूसँग खेल्नु भएको गंगा केसीले जे भन्नुभयो नि, तपाईँले काठमाडौँबाट देखेको सङ्गीत, सुनेको सङ्गीत र स्थानीय स्तरमा उहाँहरूले भोगेको सङ्गीत बिचमा केही खाडल रहेछ?
बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्याना मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दाइ क्याना मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मन भन्या साउनकी रात, मन भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ। सबैभन्दा पहिले अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्टज्यूहरू सबैलाई, दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ उपस्थित सबैलाई र विद्वान व्यक्तित्व नवराज लम्साल, आदरणीय दाई प्रेमदेव गिरी लगायत सबैलाई, तमहरू सबैलाई, मेरो साली पनि छन् यहाँ, तमहरू सबैलाई, सुरक्षाकर्मीहरू, यो ऐतिहासिक भूमिमा जब देश प्रान्तमा परिणत भइसकेपछि 6 नम्बर प्रान्तको यो रमणीय पुण्यभूमिमा यहाँहरू सबैलाई मैले ढोक दिया, जोत देऊ। अब
मैले सन्दर्भ काठमाडौँ र भेरी कर्णाली जोड्न खोजिरहेको थिएँ, बिचमा मिठो गीत सुनेर आनन्द मान्यो, गीत त फेरि गाउन लाउनै छ।
मैले याद गरेँ।
मैले
मुख्य गरी म पहाडको मान्छे, मेरो घर बझाङ हो, सेती अञ्चलको बझाङ जिल्ला, सेती कर्णाली, महाकाली र भेरी, यिनीहरू चारजना दिदीबहिनी हुन्। कर्णालीको भाषा यदि व्युत्पत्तिका रूपमा अगाडि नआउने हो भने सायद महाकालीको भाषा काला पत्थरमा बोलिन्थ्यो होला, अथवा महाकालीको भाषा अहिले जुन बोलिन्छ त्यो आउने थिएन नवराजी। महाकाली सेतीमा बोलिने तपाईँ कहाँबाट आया, ओ बौजू तपाईँ कहाँबाट आया भन भन्ने जुन भाषा छ त्यो भाषा सायद महाकालीसँग मिसिन्थ्यो होला।
म दाइलाई यसो जोडिहालेँ, मिठो मिठो भाषाको कुरा गर्नुभयो, यो भाषा र अहिलेको सङ्गीतको बिचको सम्बन्ध कस्तो छ?
मैले आइसकेँ,
यो यही भाषा गीतमा आएको छ कि छैन?
यो धेरै, यो निकै आएको छ। यो भाषा भनेको त हामी गीत मात्रै सुन्दा छौँ, तर गीत होइन, यो व्याकरण हो। यहाँभित्र व्याकरणीय शब्दहरू छन्। यो कर्णालीको जुन सिजाको भाषा हो, हाम्रो आदि
यो भाषाको मौलिक स्वरूप पनि बग्दै बग्दै गयो कि परिचय बाँकी छ?
होइन बग्दै, तर यसको मूल मर्म चाहिँ अन्त होइन, एक ढिक्का भएर कर्णाली प्रदेशमा।
चाहिँ तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ तपाईँभन्दा पछिल्लो पुस्ताका धेरै देउडा गायकहरूले आधुनिक ढङ्गको देउडा, त्यो देउडामा पनि त्यसको त्यो एरेन्जमेन्ट गर्ने पाटोमा आधुनिक गीतहरू राखेर एरेन्जमेन्ट गरेको त्यो खालको गीतहरू पनि सुनिन्छ।
हजुर,
तपाईँले त्यहाँबाट त्यो खालको अभ्यास र यहाँ उहाँहरूले खोजेको मौलिकताको बिचमा कति खाडल छ?
खाडल छ, सही यो समयको अवधिले एक, यसमा तीनटा कारण छन्।
के कारणले छ त्यो?
एउटा समयको परिवेशले गर्दाखेरि मान्छे ज्यादै परिवर्तन चाहँदा रहेछन्।
तर भाषामा परिवर्तन हुनु हुँदैन। जुन मौलिक भाषा छ, जस्तो जुम्लामा तिमीले बोल्ने भाषा, मैले बोल्ने भाषा बझाङमा बोलिँदैन, अलिकति फरक छ। तपाईँ कहाँबाट आया मान्छे हो, तिमीहरू क्या छ मान्छे, मान्ठ भन्छन्, तर हाम्रो माइस भन्छन्, बझाङमा माइस भन्छन्, डोटीमा पनि माइस भन्छन्। अब यता आएर कहाँ यता जानु भन्दा छन्, कर्णालीमा जानु भन्छन्, तर बझाङमा जलाई झ भन्दा छन्, जानु, जलाई झ भन्छन्। यस्तै बैतडीमा पनि जलाई झ नै भन्दछन्। यो परिवर्तन आएको छ, नम्बर 1। नम्बर 2, मान्छेमा जुन गीतको अघि गङ्गा सरले भनेको मलाई चित्त बुझ्यो यस अर्थमा कि मान्छेहरू आजभोलि परिश्रम गर्न, सम्माननीय सभामुख महोदयज्यू, मान्छेहरू परिश्रम गर्न छोडेका छन् आजभोलि। केही छोड्या, परिश्रम नगरिकन घिउ आउँदो होला कहीँ, परिश्रम गर्न छोडेका छन्। हाम्रा कलाकारले पनि धेरै परिश्रम गर्न छोडिसकेका। मैले गाएका 22वटा एल्बमहरूमा कतै न कतै सोर चार गरिकन यता न उता गरिकन नयाँ नयाँ भाका, तेरो मेरो माया माया जाला भयो। ल, हाम्रो देउडामा त सङ्गीत सरोवर छ, कर्णाली जसरी सुसाउँदो छ, भेरी जसरी बगाएको छ, नवराज लम्सालका कवितामा जसरी भनौँ न महाकाव्य बगेको छ नि, त्यो महाकाव्यभन्दा कम देउडामा छैन, बगिराखेको छ। तर मान्छेहरू क्या गर्दछन् भने यहाँ छोटी खाउँ छोटी खाउँ जल्दी मरौँ, अरे यो कसरी हुने हो? भाषालाई विकृति गर्ने अधिकार कसैको छैन, संस्कृतिलाई विकृति गर्ने अधिकार।
यही बिचमा धेरैजनाको मनोदशा चाहिँ मैले के बुझाएको छु भने धेरैजनाको इच्छा चाहिँ एउटा गीतै सुनौँ अनि म्याडमको आउँ भन्ने छ। तपाईँको एल्बम 22वटा एल्बम, त्यसमध्ये पहिलो एल्बम 48 सालको थियो होइन?
हजुर, 47 सालको, 47।
48 सालको, त्यो 47 सालको त्यो एल्बमको गीत एक हरफ सुनौँ न, त्यसपछि बसमा जाउँला।
हजुर म सुन्छु।
त्यसपछि प्रेम दाईलाई नै आज गीत गाउन लाउनु पर्ने छ।
आज हामी दाजुभाइसँग भेट भयो, बडा रमाइलो छ। हजुरहरूलाई निन लाग्दैछ भने भनिदिया, हामीलाई निन लाग्यो गीत गा भनिदिया। त्यसैले अप्ठ्यारो केही छैन भने हामी यो पुण्यभूमिमा दाजुभाइ भेट भएका छौँ। अब गीत गाउँदो। मैले 2043 सालमा प्रेमदेव गिरीज्यूले 34-35 सालमा मेरो गीतमा बजाउनु भएको थियो मादल। धेरै कुराहरू छन् छोटकरीमा। 2043 सालमा रेडियो नेपालमा प्रजातन्त्र दिवस फागुन 7 गते मैले गाएको प्रथम गीत, मतलब प्रथम पुरस्कार, देउडा गीत गाएर देउडाको इतिहासमा प्रथम पुरस्कार पाएको गीत यो आजसम्म डाक्टर साहब आजसम्म पाएको छैन। तपाईँ त रेडियो नेपालका ठुला मान्छे हौ न, तपाईँलाई थाहा छ होला होइन, आजसम्म देउडाले पाएको छैन। त्यो गीत म गाउँदो भए। छमक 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 नेपाली गन्ज सहरैमा, छमक छमक नेपाली गन्ज सहरैमा, छमक छमक पानी पड्यो टिनमा भिनाजु, छमक छमक पानी पड्यो टिनमा भिनाजु, छमक छमक सम्झना घरको लाग्छ, छमक छमक यति लामा दिनमा भिनाजु, छमक छमक यति लामा दिनमा भिनाजु।
हाम्रो मादल
धेरै धेरै धन्यवाद। मिठो गीत, गीत त अझ धेरै सुन्न बाँकी नै छ। म्याडम, म हजुरकोमा आएँ। विजया शर्मा अधिकारी हुनुहुन्छ। लामो समय नानीहरूलाई, छोरीहरूलाई, बाबुहरूलाई पढाउनु पनि भयो, रुकुम बस्नुहुन्छ, कहिलेकाहीँ काठमाडौँ पनि पुग्नुहुन्छ। अझ तिनजना स्रष्टाहरूले आफ्नो कुरा राख्नुभयो। तपाईँ रुकुमको कक्षा कोठा बसेर पढाइरहँदा, नानीहरूसँग बस्दा तपाईँको मनमा गीत सङ्गीत, यो भेरी कर्णाली र देउडाको बारेमा जे थियो नि, आज छलफलमा जे कुरा उठ्यो, अहिले त्यतिखेर तपाईँको मनमा चाहिँ के कुरा आइरहेछ?
त्यो पहिला मैले चाहिँ कक्षा कोठामा शिक्षण गर्दाखेरि एउटा सिर्जनात्मक सिप कला भन्ने विषय पनि छ अहिले। अनि त्यो सिर्जनात्मक सिप कला भनेर पढाउँदा अनि मैले के गर्थेँ भन्दाखेरि अब कसरी हुन्छ आफ्नो भाकामा अथवा देउडा भाकामा अथवा त्यो के हुन्छ, अनि त्यो गीतलाई चाहिँ मैले के गर्थेँ भने त्यो शिक्षण गर्दाखेरि कक्षा कोठामा मैले गाउन थालेँ। कक्षा कोठामा गाउँदै शिक्षण गर्दै गाउँदै शिक्षण गर्दै गर्दाखेरि कतिपय नबुझेका अभिभावकहरूले के भन्नुभयो भने ल है फलानु विजया शर्मा म्याडमले त कक्षा कोठामा गाउन पो थाली गाउँदै अब पढाउने गएको ठाउँमा चाहिँ ऊ चाहिँ गाउन पो थालिन्, अब के गरिन्, अब गाउन गीत गाउन नाच्न थालिन् भन्ने मलाई त्यस्तो किसिमको आरोप आयो। अनि त्यो आरोप आउँदा मैले सहेर बसेँ। मैले त्यस्तै गर्दै गर्दै कक्षा कोठामा पनि रमाइलो पाराले त्यो विषयवस्तुसँग सम्बन्धित कुरालाई रमाइलो पाराले गीतमा भाकामा ढालेर साना भाइ बहिनीहरूलाई प्राथमिक कक्षादेखि 1 देखि 5 सम्मका भाइ बहिनीहरूलाई मैले त्यो गीतमा ढालेर गीतको भाकामा ढालेर चाहिँ बिस्तारै मैले शिक्षण गर्न थालेँ। शिक्षण गर्दा अनि रमाउँदै नाच्दै गाउँदै बच्चाहरूले सहज तरिकाले सिक्न थाले।
अहिले त स्थानीय पाठ्यक्रम बनाउने कुरा आएको छ, स्थानीय सरकारले आफ्नो ठाउँको स्थानीय पाठ्यक्रमहरू पनि बनाउने कुरा छ।
अनि हजुर
तपाईँले जो यो गीत सङ्गीतलाई प्रयोग गरेर शिक्षणको विधि अपनाइरहनु भएको छ नि, स्थानीय पाठ्यक्रम बनाउने भनेर स्थानीय पालिकाहरूले तपाईँहरू जस्तो शिक्षक शिक्षिकासँग सम्पर्क गर्ने, छलफल गर्ने अनि मौलिक गीतहरू खोज्ने चाहिँ अभ्यास कतिको छ?
हजुर हजुर त्यो अभ्यास भर्खर सुरु हुँदैछ हाम्रो चाहिँ। अब त्यो स्थानीय पाठ्यक्रम निर्माण गर्दाखेरि त्यो हाम्रो अझै त्यो यो कोरोनाको कारणले गर्दाखेरि त्यो बिचमा हामीले गर्न सकेका थिएनौँ। अब भर्खरै एक हप्ता अगाडिदेखि हाम्रो चाहिँ त्यो स्थानीय पाठ्यक्रममा चाहिँ गर्ने कुरा भइरहेछ। सरहरूले मलाई नि बोलाइरहनु भएको छ, सरसल्लाह गरिरहनु भएको छ। त्यो उ गरेर एकदम कम्प्लिट रूपमा गइसकेको छैन, भर्खर हाम्रो सुरु हुने अवस्थामा छ।
हजुर, जस्तो अब विशेष गरेर यो गीत सङ्गीतको कुरा गर्दा अथवा अतिरिक्त क्रियाकलापको कुरा गर्दाखेरि सङ्गीत सिक्नुभन्दा पहिला त उनीहरू मानसिक रूपमा तयार हुनु पर्यो नि।
हजुर हजुर,
अलिकति मौका पाए बेला भनिहालौँ, छोराहरू र छोरीहरूमा त्यो भेद छ कि छैन? छ कि छैन?
भेद छ सर, छ।
कक्षा कोठामा त्यो उत्सुकता छोरीहरूमा र छोराहरूमा कसमा बढी छ अथवा उनीहरूलाई कसरी मानसिक रूपमा सहज बनाउने, कसरी त्यो अनुभव पनि अलिकति बाँडौँ न, धेरैजना हुनुहुन्छ।
हजुर। अनि कक्षा कोठामा गराउँदाखेरि अब छोरी र छोराहरूमा चाहिँ बढी उत्सुकता चाहिँ छोरीहरूले देखाउँछन्। उसले पढ्न नपाएको कारणले, पछाडि परेको कारणले गर्दाखेरि कमै छोरीहरू, अहिले त अब पहिला त त्यस्तो थिएन, छोरीहरूलाई पढाउनु पर्छ भन्ने अवस्था थिएन। मैले सङ्घर्ष गरेर मैले चाहिँ एकदम रुकुमको पिछडिएको ठाउँमा सङ्घर्ष गरेर चाहिँ पढ्ने मौका पाएँ। मेरो बुवाले पढाउनुमा, हामी सात बहिना भाइ बहिनी हो, हाम्रो बुवाले चाहिँ छोरीलाई अगाडि बढाउनु पर्छ भन्ने शर्त लिएर उहाँले चाहिँ सातै बहिना छोरीहरूलाई अहिले अधिकृत लेभलको तयार गर्नुभएको छ। पहिलो रेकर्ड यो मेरो बुवालाई मैले सम्मान गरेँ। अनि त्यस्तै गर्दै जाँदा मैले पनि अब छोरीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले कक्षामा पनि जति सक्यो चाहिँ नानीहरूलाई, साना नानीहरूलाई, साना बहिनीहरूलाई चाहिँ जति सक्यो उनलाई अगाडि बढाउने मैले कोसिस गरिराखेको छु। त्यसमा सक्रियता नानीहरूको नै हुन्छ बढी, केटा बाबुहरू चाहिँ अलि पछाडि पछाडि गर्ने, लुकेर बस्ने, यस्तो गाउने नाच्ने र सिक्ने सिप सिक्ने कलामाहरूमा चाहिँ साना बाबुहरू चाहिँ अलि अलि पछाडि पर्ने र नानीहरू अगाडि बढ्ने वातावरणको सिर्जना मैले गरेकी छु।
हामी धेरैजना पनि छौँ, म पनि अलिअलि बोल्नै मन पराउने, चारजना हुनुहुन्छ, म थपिँदा पाँचजना। म समय पनि हेरिरहेको छु, अरू सेसनहरू पनि बाँकी छ, दर्शक दीर्घामा जानै बाँकी छ। जानु अघि अर्को एक चरणमा संक्षेपमा छलफल गरिहालौँ, फेरि यताबाट सुरु गर्छु। प्रेम दाई, जस्तो गीत सङ्गीत मनोरञ्जन त हो नै, मनोरञ्जन हुनु, यसको व्यावसायिक प्रयोग हुनु अलग कुरा होला। अहिले हामीले यो प्रविधिले दिएको चिजले अहिले हामीले बोलिरहेको कुरा लाइभ भइरहेछ, संसारभरि मान्छेले हेरिराख्नु भएको छ, भिडियो बनिरहेछ, त्यो भोलि युट्युबमा मान्छेले हेर्न सक्नुहुन्छ। प्रविधिले दिने सुविधा त छँदैछ, तर यो अहिले यो प्रविधिले दिएको सुविधा र व्यवसायीकरणले यसलाई व्यापार बनाइरहेछ कि कलाको त्यो मूल्यलाई अलि क्षय गरिरहेछ कि वा के गर्न सकिन्छ? सायद यस्तो खालको यो मेला महोत्सव गर्नुको अर्थ चाहिँ हाम्रो मूल्य जोगाउन सकौँ भन्ने पनि हो। अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था के छ भने अब यो साहित्यहरू कलाहरू पनि एउटा आफ्नो सन्तुष्टि र समाजतिर उन्मुख छ भने एउटा चाहिँ यसको आय आर्जन र अलिकता यो त्यसलाई के भन्छ, यो आफ्नो एउटा व्यवसायीकरण भनौँ न, एउटा सेवामूलक एउटा व्यवसायीकरण भयो। अब अवस्था के छ भने एउटा पक्ष छ आफ्नो स्वाभिमान, आफ्नो त्यो जुन आफ्नो यो संस्कृति हो अथवा गीत सङ्गीत विधा हुन्, यसलाई आफ्नो गौरव ठान्ने र त्यसमा आत्मसन्तुष्टि लिने र रमाउने र यो समाजको सम्पदा हो भन्ने। अब एउटा पक्ष के भयो भने त्यसलाई एउटा आफ्नो व्यापार अथवा आयमूलकको हिसाबले हेर्ने दुईटा दृष्टिकोण त छ, दुईटा छ।
म यसै बिचमा सिधै यता दाइलाई जोड्छु। 22वटा एल्बम निकाल्नुभयो, अघि हामी अनौपचारिक रूपमा भन्दै थियौँ, झोलाभरि क्यासेट बोकेर हिँडेको अनुभव छ भन्नुभएको थियो। तपाईँहरूले क्यासेट निकाल्ने युग र अहिले युट्युबको यो दुनियाँ, सोफिया थापाले अहिले मिठो गीत गाउनुभएको थियो, बडा सन्देशमूलक, आज 4 बजे त्यसलाई चाहिँ युट्युबमा हाल्छु भन्दै हुनुहुन्थ्यो। अहिले यसरी युट्युबको दुनियाँ पनि आएको छ। तपाईँहरूले क्यासेट बनाएको कुरा र अहिलेको प्रविधिले दिएको कुरामा के फरक छ? त्यो मौलिकता भाँचिने जोगिने।
धेरै नै फरक छ। यो यति फरक छ कि मैले यो यसरी विद्वान व्यक्तिको अगाडि कुनै बेला म डेउडा गीतको व्याख्या गरौँला, डेउडा गीत सुनाउला भन्ने कल्पना पनि गरेका थिइनँ। 2034 साल कार्तिकको 14 गते रेडियो नेपालमा मैले अघि हाम्रा आदरणीय दाई प्रेमदेव गिरीले भन्नुभयो फुलबारी नामक कार्यक्रम थियो, त्यसमा मैले सुरुमा जुन गीत गाएँ त्यही गीत रेकर्ड गरेको हो। त्यसपछि मेरो लगाम भनेको यहाँ कर्णालीमा पछि आएको हो। सेती र महाकालीका हरेक बस्ती बस्तीहरूमा त्यहाँ कुन ठाउँमा कुन जात लाग्दो छ, जात भनेको मेला पर्व लाग्दो, तपाईँ भन्या म भनिदिन्छु, तपाईँ सोध्या म उत्तर दिइदिन्छु। म त्यति ठाउँमा गएको छौँ। बैतडीमा कुन मेला कै मेला कै ठाउँमा मेला लाग्दो छ, त्यहाँका भाका क्या हुन्,
म बिचमा यस्तो मिठो कुरा गर्न बिचमा थपिहालौँ। अहिले चाहिँ एल्बम निकाल्दा अलिक व्यावसायिक ज्यादा भयो कि मौलिकता मर्यो कि भन्ने भने तपाईँहरूले 48 सालमा एल्बम निकाल्दाखेरि 48 सालको बेलाका पाकाहरूले तपाईँहरूलाई त्यही आरोप लाउँथ्यो लाउँदैन थियो?
मौलिकता मर्यो सिधै भन्नु पर्दाखेरि। मलाई 2035 सालमा 35-36 सालमा कुनै मान्छेले ए हाम्रा वनपाखाका गीतहरू गाइकन हाम्रो बदनाम गर्यो यो काठाले भनिकन गाली गरेको याद छ। 35 सालमा हो है। त्यो बेला अलिकति भनिहालौँ, बहुदल र निर्दलको त्यहाँ प्रचार थियो। म बहुदलको प्रचार गर्न हिँडिराखेको बेला ठाउँ ठाउँमा गीत गाएँ, मलाई गाली गरिरहेको थियो त्यो बेला, ए काठाले यो हाम्रा गाउँघरका यी गीतहरू गाइकन रेडियो नेपालमा लगेर बर्बाद गर्यो भनेर भनेको थियो। तर अहिले मलाई त्यो बेला मैले केही मतलब गरिनँ, किन मसँग मेरो आमा गङ्गमतले सिकाएको मागलका भाकाहरू थिए, हाम्रो राराले सिकाएको त्यो जल जमिनको उर्वर शक्ति थियो, हाम्रो भाषा साहित्य महाशङ्कर देवकोटा जस्ता दाजुले 20 सालमा गाएका डेउडाका भाकाहरू थिए। प्रेमदेव गिरीले यी मिठा भाकाहरू जो अहिले पनि मरेका छैनन्, मर्नेवाला छैनन्, त कोतरेर लिइसक्या प्रेमदेवजी हो।
अब दाइ म फेरि फर्केर आउँछु, म बिचबाट अलिकति प्रवेश गरेर क्रस गराउन खोजेको थिएँ। गङ्गा सर, अहिले जस्तो सुर्खेत भनेपछि सिँगारुको कुरा होला, सोरठीको कुरा होला, देउडाको कुरा होला, माथि दैलेखमा गएपछि मैले नारायण प्रसाद तिमल सेनाको दैलेखी लोक साहित्यको किताबको अघि कुरा गरेको थिएँ, त्यहाँको धेरै किताब सन्दर्भको कुरा होला। अहिले यो विधागत विविधता हुन्छ नि, अहिले साहित्यमा त विधा भञ्जन भन्छन्, एउटा विधाको मूलधारलाई भत्काएर विधा भञ्जन भने जस्तो गीतहरूको त्यो मूल प्रवाह भाँचिएर अर्कै हुने, एउटा अर्कोसँग मिसिने, एउटा अर्कोसँग मिसिने, तिज रत्यौली हुने, रत्यौली तिज हुने, त्यस्तो भएको छ कि अहिले चाहिँ त्यो विधामा चाहिँ कसरी बगेको छ भेरी कर्णाली? यो अलिकति प्राज्ञिक हिसाबको बहस होस् भनेर
हजुर, अब मैले मेरो पनि आफ्नो गीतबाट सुरु गरौँ। मैले 2026 सालमा दैलेख जाँदै गरेको अवस्थामा एउटा बीच जङ्गलमा उताबाट आइरहेकी एउटी युवतीसँग भेटघाट हुँदाखेरिको प्रसङ्ग राखेर एउटा गीत लेखेको थिएँ।
त्यो गीत सुन्ने हो।
हाम्रो दैलेखकै अहिले यहाँ माननीय सभामुखज्यू अगाडि हुनुहुन्छ, म सुनाउँछु कि त्यति बेलामा रानीमत्ता भन्ने ठाउँमा अचानक भेट भयो। पहिला त अलि जङ्गल जस्तो थियो, मैले झोला बोकेर उकालो लागिरहेको अवस्थामा उताबाट आइरहेकी दैलेखी युवतीले प्रश्न गरेकी छिन् गीतमा, ए घर कहाँ हो परदेशी? अनि मैले जवाब दिएको थिएँ, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटेर रानीमत्ता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी। घर कहाँ हो परदेशी, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटेर रानीमत्ता, कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी। यो एवं प्रकारले प्रश्नोत्तरमा अगाडि बढेको छ। अन्तिममा
अहिलेको बाँकी रहेछ गीत।
हजुर, अन्तिममा या माया प्रीतिको कुरो लोकगीतमा बढी आउँछ भनिन्छ। अन्तिममा माया प्रीति बेग्लै किसिमले त्यहाँ साटासाट भएको प्रसङ्ग छ कि न मलाई आशा छ घर र बार न धन दौलतको, खाँचो छ मलाई मिठो सम्झना एक मुठी मायाको। केटीबाट एक मुठी माया केटोले भन्छ, अब कसरी दिउ के निहु पारेर, लैजाऊ औठी देऊ तिम्रो छाया, छाया भन्नाले फोटो भनिएको छ, लैजाऊ औठी देऊ तिम्रो छाया, छिपाई राखे यो चिन हृदयमा सात गाँठो पारेर, घर कहाँ हो परदेशी जिल्ला सुर्खेत हो गाउँ जरबुटा, सन्चै भेटेर नि मत्ता कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
बडा सुन्दर, बडा सुन्दर। कर्णाली भेरी सुसेल्दो छ।
यो
यो सेसन पनि यस्तै थियो र हाम्रा दर्शकहरूले अलिअलि सङ्गीतको माहौल पनि जान्न चाहनु भएको थियो। म गङ्गा सरलाई एउटा प्रश्न राखेर अनि फेरि अघि बढ्छु। जस्तो अहिले मुलुक समावेशीकरणको कुरा छ, हाम्रो देशमा त बहुलता छ, जात जाति धर्म सम्प्रदाय भूगोल भाषा वेशभूषा फरक फरक छ नि। यो यता कर्णालीको गीतले त्यो बहुलतालाई कसरी सम्बोधन गरेको छ, कस्तो लाग्छ?
अब यहाँ हामी लोकगीतमा मात्रै केन्द्रित हुँदाखेरि अलि मेरो आफ्नो भनाइ पनि अलि बाहिर आउन सक्दैन कि साँगुरिन्छ कि भन्ने पनि लागिरहेको छ। अघि सरले भन्नुभयो, नवराज सरले, कि विविधता, विधागत विविधता के छ त भनेर। जस्तो गीत भन्ने बित्तिकै मायाप्रतिको कुराहरू, तर गीतमा सामाजिक परिवेश, सामाजिक व्यथा, सामाजिक सन्दर्भ आदि आदि कुरा त हुन्छन् नै। मैले एउटा गीत कर्णालीवासीहरू द्वन्द्वकालमा यही रेड क्रस अगाडि आएर शरणार्थी भएर पाल टाँगेर बसिरहेको देखेँ र मलाई एउटा अलिकति विचार आयो र त्यति बेला मैले एउटा लेखेको थिएँ, अलिकति सुनाउँछु। कुन दुःखले जोडेको सानो घरबारी, छाड्नु पर्यो इष्टमित्र छुटे सबै दौतरी, सम्झनाले यो मन किन रुन्छ धर धरे, आफ्नै गाउँ घर प्यारो लाग्छ भानु कसरी, हजुर भानु कसरी। घर बनाएँ, घर बनाएँ, तर के गर्ने, बस्न पाउँदिनँ, अब छोडेर आउनु पर्यो।
छोडेर आएँ, छोडेर आएँ। प्रेम दाई, म तपाईँको एउटा गीत निकै चर्चित छ, लैजा समाचार। जब भूकम्प आएको थियो, अप्ठ्यारो थियो, त्यो पानीको भल, त्यो छाल हान्दै गरेको त्यो दृश्य, अनि तपाईँ आफैले अभिनय गरेको त्यो गीत हेर्दाखेरि मन भक्कानिएर रु रु लाग्ने हुन्थ्यो। अनि त्यसबाट त्यसैलाई टेकेर भनौँ, जीवनका सुख दुःख आँसु हाँसो रोदन जति छ नि मान्छेको, कर्णालीका गीतले कतिको बोकेका छन्। आउँदा जाँदा पिउला पानी नसुके कर्णाली भने जस्तो
होइन, गीत भनेको के रहेछ, म अघि नै भने नि मैले, लय भनेको एउटा धागो हो। अब त्यसमा चाहिँ आफ्नो व्यथा वेदनाका मैले जुन फुल रूपी भने नि, धेरै लय छन् र शब्दहरू पनि मलाई लाग्छ अब जन्मदेखि मृत्युसम्म जहाँ बाजा बजाएर संस्कार गरिन्छ भने अब मृत्युसम्म पनि बाजा बजाएर संस्कार गर्ने ठाउँमा अब यो विविधताहरूको गीतहरूको कति छ कति, त्योमध्ये कर्णालीको मा मात्र नभएर मलाई लाग्छ सबैको भाषा बेग्लै होला, भाषिका बेग्लै होला, जहाँ पनि समाजमा आफ्ना चाहिँ अनुभवहरू आफ्ना ती व्यतीत गर्ने त एउटा माध्यमहरू नै हो, संवादिक हो कि गीतै हो कि कविता कि कुनै न कुनै मानेमा त्यो व्यक्त हुने हो।
विधा त कति कति होइन।
कर्णालीमा के छ भने कर्णालीमा साँच्चै भनौँ भने धेरै धेरै मान्छेको चाहिँ आफ्ना भोगाईहरू धेरै धेरै चाहिँ यो गीतको माध्यमबाट कति ठाउँमा त कुरा गर्दा गर्दै प्रसङ्गमा पनि मतलब
जस्तो म बिचमा भनौँ, हामी बसेर जो छलफल र संवाद गरिरहेछौँ, यो थारूहरूको एउटा बाक्लो बस्ती, अलि पर डाँडामा थारूहरूको लालबहादुर चौधरी र साथीहरू, मन्दिरको पुजारी राजीहरूको आफ्नो संस्कृति छ, वादीहरूको आफ्नो संस्कृति छ, मगरहरूको आफ्नो संस्कृति छ, होइन?
हो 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 हो
यही सुर्खेतमा पनि त्यो विविधता छ नि, त्यो विविधता र विविधतासँगै आर्थिक हिसाबले पनि अति सम्पन्न, सम्पन्न, विपन्न, झुप्रैमा बस्ने, दिनभरि श्रम गरेर मात्रै खाने श्रमिक, यी सबैलाई गीतले कसरी बाँच्छ?
छ। सबैलाई त यस्तो छ। अब एउटा व्यवसाय व्यक्ति व्यक्ति नबाने पनि मान्छेले गर्ने कर्महरू छन् नि। आखिर दिनभरि गिट्टी कुट्नु र दिनभरि दाउरा चिर्नु पनि पाखुराकै बल जाने हो। काम एउटा दाउरा चिर्ने भयो, एउटा ढुङ्गा कुट्ने भयो, दुःख त दुःखै भयो नि, दुइटै दुःख हुन्। त्यो भएर गीतको शीर्षकहरू त्यसरी एउटा एउटा गरेर नजालान्, तर त्यसमा हामीले वर्गीकरण गऱ्यौँ भने अलिकति खुसी कुन समूह पर्यो, अलिकति दुःखी कुन समूह पर्यो, अलिकति हर्षित को पर्यो। जस्तो हाम्रो उमेर अनुसार अब बुढ्यौली, अलि अब अर्ध बुढ्यौली, युवक भने चाहिँ त्यो गीतहरूले चाहिँ तिनी कुराहरूलाई समेट्छ।
हजुर, म फेरि फर्केर आउँछु। नन्दकृष्ण दाई, मैले जातीय विविधता, भूगोलको विविधता, संस्कृति विविधता कुरा गरिहालेँ, अलिकति व्यक्तिगत कुरा गर्छु। तपाईँले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर संस्कृत पाठ गरेर, यो भागवतको पङ्क्ति हो, पाठ गरेर पूजा गर्ने बाहुनको छोरो आज त गीत सङ्गीत कला साहित्य पेसा सबै भइहाल्यो, तर बझाङको कुनाबाट निधार चक्कमा चन्दन लगाएर अनि देउडा बोकेर काठमाडौँ छिर्दा अलिकति सङ्केत गर्नुभएको थियो नि दुःख। त्यो जातीय विविधता, सिप भनेको, श्रम भनेको, पेसा भनेको जात विशेषको होइन, क्षमता हुनेले गर्ने हो भन्ने आज जो खालको बहस सुरु भएको छ नि, यो बहस सुरु नहुँदाको ओठनीचार्य दुधाउनी नन्दकृष्ण हुँदाको देउडा गीत गाएको र आज कुडा कर्णालीका हुनसम्म आइपुगेको यो लामो विरासतको संक्षेपमा भनिदिनु न।
मैले परिमल स्नेही, उहाँ अहिलेको भाषामा प्रयोग गर्नुपर्दा उहाँ दलित हुनुहुन्थ्यो। मैले परिमल स्नेही दाई बझाङको हुनुहुन्छ, मैले उहाँको गोडामा यो दाहिने हात राखिकन ढोगाएको छौँ। कारण के हो भन्या,
तपाईँ निका छौँ भनेर सोधे पनि छौँ।
तपाईँ निका छौ कि कसा छौ दाजु? अब दलितलाई दाजु भन्यो, यो पनि डुमै रहेछ भनिकन मखी भन्या। यो मानिसहरूले यो कस्तो वास्तवमाको हाम्रो समाज कसरी परिवर्तन भयो,
अहिले त त्यस्तो खालको व्यापक परिवर्तन आयो नि, यो त बडा सन्तोषको कुरा होइन।
व्यापक परिवर्तन आयो।
यो परिवर्तनलाई अझ दिगो र शाश्वत बनाउन के गर्नुपर्छ होला?
अझै हामीले धेरै काम गर्नुपर्छ। यहाँ
यसमा तपाईँ जस्तो कलाकारको भूमिका कस्तो रहन्छ?
जस्तो हामीले माया प्रेमका गीतहरू मात्रै गाउने होइन, हुन त गीत भन्ने बित्तिकै यो सामवेदको एउटा रस हो भन्छन्। हामीले पनि शुक्लां ब्रह्म विचार सार परमं आद्यं जगति व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जडन्तकारापहां हस्ते स्फाटिकमालिकां च ददतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नवराज लम्साल र मैले पाठ गर्ने एउटै श्लोक हो। हामी पहिले पनि अब यहाँ आदरणीय दर्शकहरू, यहाँ अलिकति उनले भने नि म भन्नु भयो, यहाँ हामी दाजुभाइ हौँ, हामी सँगै एकै ठाउँमा बसेका, एकै थालमा खाना खाएका। ऊ अब उमेरले कान्छा भए पनि मभन्दा मस्तै मस्तै विद्वान भया, त्यसैले मैले नमन गर्नुपर्छ। त्यो शास्त्र अथवा हामीले छुवाछुतको शास्त्र अझै हामीले अन्त गर्न बाँकी छ।
त्यसको लागि हाम्रा गीत सङ्गीत सहायक हुन सक्छ, सहायक हुन सक्छ।
रामकृष्ण परमहंसलाई हामी कालिकाको देवीका रूपमा, भक्तका रूपमा पुज्छौँ, तर उनी के बाहुनै भएर जन्म्या हुन् र द्विज हुन्न। द्विज भनेको दुई पटक जन्मिन्छ, एउटा संस्कारले जन्मिन्छ, एउटा हजुर।
एउटा साँच्चै जन्मिन्छ। म फेरि फर्केर आउँछु दाजु म्याडमकोमा, विजया म्याडमकोमा। म्याडम, अलिकति भावनात्मक कुरा गरौँ, हामीले सबैतिर जोड्ने कोसिस गऱ्यौँ, बडा रमाइलो पनि भएको छ र मैले घडी पनि हेरिरहेको छु, दर्शक दीर्घामा जानु छ, उहाँहरूसँग अलिअलि संवाद पनि गर्नु छ। यो महोत्सवको उद्देश्य नै संवादसँग संवाद। केवल भण्डारी सरले सुरुमा गर्नुभएको भाषणमध्ये एउटा सबभन्दा मैले काठमाडौँ फर्किँदासँगै लैजाने समाजसँगको संवाद भनेर भन्नुभएको थियो। तपाईँ सानी हुँदा तपाईँका आमाहरूले, हजुरआमाहरूले गाएको भाकाहरू, त्यो बेला सुनाएका भाकाहरू र अब तपाईँ नातिनीको हजुरआमा भइसक्नुभयो, आफै हजुरआमा भइसक्नुभयो नाति नातिनाको।
हो सर,
अब तपाईँले अहिले गाउने र तपाईँको नाति नातिनाले गाउने बिचको भिन्नता हुन्छ नि, पृथकता के कति छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो त अब साह्रै भिन्नता छ सर। अहिले चाहिँ अब यो जुन युट्युबहरू हो भने, त्यसपछि यो सामाजिक सञ्जालहरू हो, यस्ता उहरूले चाहिँ फेसबुकहरू युट्युबहरूले गर्दाखेरि नयाँ नयाँ गीतहरू, नयाँ नयाँ नाचहरू र नयाँ नयाँ सिर्जनाहरू गर्न थाले। तर पहिले चाहिँ पुरानो मेरो आमाहरूले, मेरो हजुरआमाहरूले गाउने, रुकुम पश्चिममा गाउने एकदम लामो भाका, ठारी भाका मलाई अहिलेसम्म स्मरणै छ। म त्यस्तो हजुर एक दुईवटा म गाइदिन्छु।
एक दुईवटा सुन्छौँ हामी, ल हस् हस् हस्
त्यस अर्को के छ भने म त्यसरी गाउने कुनै गायिका अनि कलाकार त्यसपछि क्यासेटहरू निकालेको त्यस्तो मलाई रेकर्ड त छैन। म चाहिँ के गर्थेँ भने यस्तै सन्देशमूलक गीतहरू सिर्जना गर्ने र सन्देश गाउँमा समाजमा सन्देश फैलाउने खालका गीतहरू विभिन्न कार्यक्रममा सहभागी हुने अनि विभिन्न किसिमका स्थानहरू पनि ल्याएर मेरो थुप्रै प्रमाणपत्रहरू पनि छन्। म कति पुरस्कृत चाहिँ धेरै भएको छु म। त्यस कारणले गर्दाखेरि म अब बेला मौकामा परेको बेलामा यहाँ बोलाइदिनु भयो, आयोजकहरूले मलाई बोलाउनु भयो, यो मैले ठुलो अवसरको रूपमा लिएको छु। अनि यो यहाँदेखि मैले चाहिँ अब यो देश विदेश र सबै ठाउँहरूमा मैले आफ्नो कला र गलालाई देखाउन पाउँदा म ज्यादै खुसी छु। अनि यसको सन्दर्भमा हाम्रो आमाहरूले, बहीहरूले, बही भन्थ्यौँ हामीले, अहिले बजै हजुरआमा भन्ने कुरा छ, हाम्रो बहीहरूले गाउने रुकुमको चिनारी र रुकुमलाई पनि अलिकति झल्काउँदै भाका मैले आफ्नो भाकामा ढाले, मैले ध्यान दिएर सुनिदिनु होला।
हस्, ल सुन्नु।
अनि थोरै मैले यो कर्णाली उत्सवलाई पनि समेटेर अनि आफ्नो जिल्लाको पहिचान, कर्णालीको एउटा जिल्ला रुकुम पश्चिम भएको कारणले गर्दा त्यहाँको चिनारीलाई पनि मैले अलिकति गीतको माध्यमबाट सुनाउन गइरहेको छु र ध्यान दिएर सुनिदिनु होला। कर्णाली उत्सव मना कुरा कर्णालीका, कर्णाली उत्सव मना कुरा कर्णालीका, सुसाउँछन् कर्णाली भेरी पीडा नेपालीका, सुसाउँछन् कर्णाली भेरी पीडा नेपालीका, पीडा नेपालीका नाना पीडा नेपालीका, माथि पर्यो सिस्ने हिमाल तल सानी भेरी, माथि पर्यो सिस्ने हिमाल तल सानी भेरी, सिटी मनी रुँदैन मेरो सम्झी ल्याउँदाखेरि, सिटी मनी रुँदैन मेरो सम्झी ल्याउँदाखेरि, कमल ताल सिस्ने हिमाल रुकुमको चिनारी, कमल ताल सिस्ने हिमाल रुकुमको चिनारी, वर माग्न आइदिनु होला डिग्रे साई कुमारी, वर माग्न आइदिनु होला डिग्रे साई कुमारी, डिग्रे साई कुमारी नाना डिग्रे साई कुमारी। मैले।
डिग्रे साई कुमारीलाई किन वर माग्न आइदिनु होला भने हाम्रो ठुलो डिग्रे भगवतीको मन्दिर छ, त्यो मन्दिरमा जे माग्यो त्यही फल पाउनुहुन्छ, पाउने भन्ने पुरा पहिलेको किंवदन्ती अनुसार छोरा नहुनेले छोरा, छोरी नहुनेले छोरी, धन सम्पत्ति नहुनेले धन सम्पत्ति, त्यहाँ डिग्रे साई कुमारीमा गएर पूजा आराधना गरेर वर माग्नुभयो भने हाम्रो डिग्रे साई कुमारीले चाहिँ उहाँलाई मागेको कुरा पुरा गरिदिनुहुन्छ भन्ने जानकारी गराउँदै मैले चाहिँ यसरी गीतको भाकामा ढालेँ मैले।
हस् हस् म्याडम, धेरै धेरै धन्यवाद। प्रेमपूर्वक सुने हामीले मिठो भाका। एक चरण म संवाद गर्न चाहन्छु। दर्शक दीर्घामा हुनुहुने साथीहरूमध्ये कसैलाई केही प्रश्न छ भने कृपया भनिदिनु होला र स्वयंसेवक भाइ बहिनीहरूलाई यो माइक लगिदिनु हुन पनि अनुरोध गर्छु। आज हामीले यो बसाइलाई चाहिँ धेरै सैद्धान्तिक वस्तुनिष्ठ विषयको छलफल भन्दा पनि अलिकति इन्टरटेनमेन्ट पनि गराउन खोजेको, त्यस कारणले गीतहरू पनि सुन्यौँ। लैजा समाचार सुन्नै बाँकी छ प्रेम दाईसँग। कोही हुनुहुन्छ?
झ्याम्म झ्याम्म सुन्नु बाँकी छ।
झ्याम्म झ्याम्म सुन्न बाँकी छ। हो, मलाई लाग्छ सबैजना गीत सुनेर मक्ख पर्नु भयो जस्तो छ, कोही हुनुहुन्छ जस्तो लागेन।
ऊ आयो, तलबाट प्रश्न आयो।
नमस्कार, मेरो नाम जीवराज केसी। मैले चाहिँ मेरो क्वेसन चाहिँ के छ भने तपाईँहरूले जुन संस्कृति भाषाहरू पहिलादेखि डोराएर आउनुभएको थियो, अहिले हाम्रो पुस्तासम्म आइपुग्दाखेरि केही लोप भइसकेको अवस्था छ। यसलाई बचाउनलाई हामी युवाहरूको के महत्त्व हुनसक्छ, यसमा हामीले के भूमिका निर्वाह गर्न सक्छौँ अनि लोप हुनुको मुख्य कारण चाहिँ के हुनसक्छ? हाम्रो संस्कृतिहरू भाषाहरू लोप हुनुको मुख्य कारण चाहिँ के हुनसक्छ? तपाईँहरूले हामीहरूलाई त्यसको महत्त्वको बारेमा बुझाउन नसक्नु भएको हो कि हामीले त्यसलाई निरन्तरता दिन नसकेका हौँ कि के हो, यसको बारेमा भनिदिनु भएको भए हुन्छ।
कसैलाई तोकेर छ यो प्रश्न कि जसले भने पनि हुने हो?
धन्यवाद। नन्दकृष्ण जोशी र प्रेमदेव गिरीलाई यो प्रश्न छ।
हस्,
धन्यवाद।
हेलो
गीता केसी भन्नुभयो होइन?
जीवराज केसी।
ए जीवराज केसीजी धन्यवाद छ। जिज्ञासु हुनुपर्छ। यो मैले अगाडि पनि निवेदन गरेँ, तीनटा कारण छन्। हेर्नुहोस्, मेरो विवेकले भ्याएसम्म म 17 वर्षको अवधिमा गाउँ गाउँ घुम्दाखेरि नयाँ नयाँ भाकाहरू थिए। ती भाकाहरू टपक्क टिपेर ल्याएर रेडियो नेपालको स्टुडियोमा रेकर्डिङ गरेर सारा मान्छेहरूले सुन्ने गर्थे। मैले पनि धेरै भाकाहरू गाएको छु। पछिल्लो अवस्थामा यो नम्बर 1 राजनीतिक कारणले तपाईहरूलाई थाहा छ, 10 वर्षे जनयुद्धले गर्दाखेरि मान्छेको जीवन स्तर कहाँसम्म पुग्यो, लोक संस्कृति कहाँसम्म पुग्यो। स्वयं म कपुरकोटबाट
दाइ, सङ्गीत भन्दा पनि उहाँले चाहिँ भाषामा आएको परिवर्तन खोज्नु भयो, भाषाको परिवर्तन।
भने अहिले के भन्छन् भने पहिले हामी गुन्यु भन्थ्यौँ, अब अहिले गुन्यु भनेको पनि राम्रो आइन मान्छे। गुन्यु भनेको के हो भन्छन् यार केटाकेटीहरू। गुन्यु भनेको हाम्रो आमाले लाउने, हाम्रो बाउजूहरूले लाउने, त्यो एउटा नेपालको आदिम पेस के अरे के भन्छ यसलाई लुगा हो। तर आजभोलि साडी बाहेक, प्यान्ट सर्ट बाहेक अथवा कुर्ता सुरुवाल बाहेक आजभोलिका केटाकेटीले गुन्यु भनेको क्या हो भनिकन भन्छन्। त्यसैले हाम्रो गीतमा मात्र सङ्गीत छैन, भाषा पनि छ, संस्कृति पनि छ। त्यो पछिल्ला पिँढीहरूले अनुसरण गर्नु जाति हुन्छ। तर अहिलेका मान्छेहरूमा के छ भने त्यो अनुसरण गर्ने धैर्यता पनि म देख्दिनँ।
धन्यवाद दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। बुढा मरे भाषा सरे भन्छन्, एउटा पुस्ता सकिँदा भाषा सकिएला कि भन्ने डर। यसमा प्रेम दाई अलिकति केही थप्नुहुन्छ? प्रेम दाईलाई पनि थियो यो प्रश्न। यसपछि अर्को साथी हात उठाइदिनु होला। ए तिनजना, ल एकदमै।
समय अब यो संस्कृति अलिअलि चलायमान पनि हुन्छ, अब संस्कृति चलायमान पनि हुन्छ, अलिअलि समयअनुसार परिवर्तित पनि होला संस्कारहरू। तर संस्कृति चाहिँ जस्तो हामीले जे जति यो फरक भएको देखेका छौँ, पछिल्लो पिँढीहरूको जिज्ञासा असाध्यै राम्रो छ। जे जति हामीले परिवर्तन भएको देखेका छौँ ती संस्कारहरू हुन्, समयअनुसार परिवर्तन भएको छन्। संस्कृति हमेसै परिवर्तन अथवा संस्कृति परिवर्तन हुँदैन होला। त्यो भएर यो हाम्रा मूल संस्कृति भन्ने जुन छन् संस्कारहरू, हामीले त्यसलाई कसरी अवलम्बन गऱ्यौँ, कसरी ग्रहण गऱ्यौँ भन्ने कुरामा जस्तो अहिले कुरा आयो, हाम्रो नन्दकृष्ण जोशीज्यूले भन्नुभयो हाम्रो लगाउने कपडाहरूको नाम पनि हामीले बिर्स्यौँ भनेर केही लाउने लुगाको नाम दिनुभयो है, नाम दिनुभयो। तर त्यो लगाउने चिजलाई त्यसको नाम त्यो जे भन्नुभयो त्यही हो। तर हिजो ठेटुवा, सिस्नो, अल्लो यस्ता यस्ता चिजहरूले पनि हाम्रो आमाहरूले बज्यैहरूले अलिकता केही समय अगाडि त्यसरी पनि त्यो गर्नुभयो। तर त्यसकै नाम जस्तो अहिले गुन्यु भन्ने एउटा शब्द आएको थियो, राखियो। त हामीले आफ्नो पहिचान भनेको के भने गुन्यु नै परिवर्तन गर्ने होइन। हिजो अल्लोको सिस्नोको कुनै रेसा वनस्पतिको लगाएको थियो भने अब रेशमको लगाउँ न त। तर आफ्नो मूल शब्द जे हो र त्यो रेशमको जस्तो चोली भन्छ, हिजो भाङ्राको चोली लाउनु भयो, आमाहरूले चाहिँ टोप्रेल भन्छ, के यो भन्छ, त्यति बेलाको के के भन्ने तिनी लाउनु भयो। अब हामी यो युगमा प्रवेश हामी रेशमको चोलीहरू लगाउन, तर चोलीकै र त्यसको चाहिँ जुन स्वरूप हो त्यो स्वरूप हाम्रो संस्कृति हो, चिनारी त्यो हो, कपडा जेसुकै होस्। त्यो भएर हामीले के गर्नुपर्छ भने अगाडिको पिँढीले पनि र हामी स्वरूपलाई ध्यान दिउँ, अरू संस्कारहरू त समयअनुसार परिवर्तन हुन्छन्, हुँदै जान्छ।
हस् हस् त, धन्यवाद दाई, धेरै धेरै धन्यवाद दाई। अब एकैचोटि दुईजनाको लिएर अनि त्यसपछि दाईहरूसँग जोडिन्छु।
नमस्कार, म पनि कलाकार हुँ। आदरणीय दर्शकवृन्द, यो कर्णाली प्रदेशको सबभन्दा पहिला सङ्घर्ष गरेर यो क्षेत्रमा धेरै एल्बमहरू निकाल्ने, धेरै गीत निकाल्ने, धेरै सङ्घर्ष गरेको गायिका भीमा सुवेदी हो। तर तपाईँहरू दर्शकले पनि चिन्नुहुन्छ होला, म भन्न चाहन्न, म जन्मेकादेखिको कुरा खोल्न पनि चाहन्न। तर मैले एउटा कुरा भन्न के चाहन्छु भने म रेडियो नेपालको सरकारी कलाकार हुँ। रेडियो नेपालका गीतहरू र भाषाहरू एकदम छाडा भएर गइराखेका छन्। तपाईँहरूले त्यो कन्ट्रोल गर्नुहोस् र तपाईँहरू जेन्ट्स कलाकारहरू हरेक कार्यक्रममा कर्णाली प्रदेशदेखि लिएर काठमाडौँसम्म हरेक कार्यक्रममा जेन्ट्स मान्छेलाई कलाकार भनिन्छ भनेपछि, डान्समा उभ्याइन्छ भनेपछि हामी महिलाहरू के हो, हामी कलाकार हो कि होइन? मैले गीत गरेको छु कि हाम्रो क्षेत्रमा मन्जु मिदासी आचार्य, हाम्रो धेरै रुकुम पनि धेरै कलाकार छन्, पवित्र घरतीहरू, धेरै कलाकार लेडिजहरूलाई आजसम्म बोलाइएको छैन। सरकार अहिलेको के अरे जीवन साईलाई भन्न चाहन्छु म यो कुरा। त्यसपछि बागिना समूह, त्यसपछि केन्द्रबाट आउने रेडियो नेपाललाई मैले अहिले नवराज सरसँग खालि मात्र तिनवटा शब्द मैले प्रश्न माग्छु। के माग्छु भनेपछि वेशभूषा र नेपाली भाषा, नेपाली बोली भनेको हाम्रो कर्णालीमा मात्रै छ। नेपाली भाषा लगाएर गीत नगाउने कोमल ओलीहरू, ज्योति मगरहरू आएर छाडा गीतहरू गाउँदाखेरि उनीहरू चर्चित कलाकार हुन्छन्। भीमा सुवेदी जस्तो, मन्जु मिदासी जस्तो, पवित्र घरती जस्तो, कमला धामी जस्तो, कमला सिंह जस्तो हाम्रा पश्चिमका, सुदूरपश्चिमका, मध्यपश्चिमका हाम्रा वादी सामुदायिक हामी राजीलाई बोलाइन्न। राजीमाझीको भाषा के हो? हाम्रो म्याडमले गाएको एउटा भाका पनि अलि मिलेको छैन, त्यो चन्द्रकला शाहको दिदीसँग अलि मेच खान जान्छ, अर्को अगाडिको सिद्धिचरण श्रेष्ठसँग मेल खान जान्छ, त्यो उहाँहरूकै भाषा हो। तर एउटा टुक्रा म गाउँछु, उहाँले गाएको एउटा गीत मलाई पनि थाहा छ, मैले पनि 48 सालमा गीत रेकर्ड गरेको, रेडियो नेपालमा तेस्रो भएको मान्छे हो हामी पनि। आज यो मञ्चमा हामीलाई निम्तो गरिएन, बोलाइएन, हामीलाई चित्त दुख्छ।
म्याडम यतिखेर हजुरको एउटा गीत सुन्छौँ हामी, एउटा गीत, म्याडमको एउटा गीत सुन्छौँ।
तपाईँहरू जवाब दिनुहोस्, किन गीत मेरो गीत सुनाउँछ, सुन्नु पर्दैन। मेरा दर्शकले यत्तिकै चिनेका छन् मलाई। तर
एउटा गीत गाऊ है बहिना, आऊ है आऊ, एउटा गीत गाऊ बहिना,
केमा गाउने? बाजा भन्नु परेन, बाजा त चाहियो त, त्यस्तै गीत गाउने
बहिना आऊ बहिना, एउटा गीत तिम्रो भन्नुको ल ल, पुरानो कलाकार असाध्यै राम्रो,
ल हाम्रो बागिनाका कलाकार भाइहरू बाजा बजाइदिन तयार हुनु पर्यो उहाँको गीतमा है।
पुरानो कलाकार।
नयाँ आउने हामी पुरानो हुने।
आऊ आऊ बहिना आऊ,
यसले अलिक राम्रो मायाको ए बाजा बोलाइदिनु
ल गाऊ गाऊ बहिना गाऊ, मैले बोल्नु, मैले ढोग्नुपर्छ बहिना। ल ल
न।
हेलो, मैले त्यस्तो
Hello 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 hello.
Hello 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 त्यस्तो तयारी त म छैन कि तयारी हुनु पर्यो र अब गीत गाई गाई कपाल फुलेर बुढो भइयो। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला आयोजक टिमलाई धन्यवाद दिँदै म यही कर्णाली प्रदेशमा जन्मेको चेली हो। म यो मध्यपश्चिम कर्णाली प्रदेशलाई समेटेर जहिले पनि मैले गीत गाउँछु र यहाँ पाल्नुहुने कुरा कर्णालीका सम्पूर्ण दर्शक महानुभावहरू, सुरक्षाकर्मीदेखि लगेर मिडियाहरू, सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइ कलाकारहरू र स्वयंसेवी भाइ बहिनीहरू, बुलबुलेका सहयोगी भाइ बहिनीहरू, यो बुलबुले ठाउँलाई उपलब्ध गराइदिने हाम्रो उपमेयर मेयर साहबहरू सबैलाई सम्झिँदै मेरा गुरुहरू नन्दकृष्ण मेरो गुरु हुनुहुन्छ नन्दकृष्ण जोशी, नम्र लम्सालज्यू, हाम्रो यहाँ रुकुमबाट आउनुभएको म्याडम गङ्गा सर, प्रेमदेव गिरीज्यू र हाम्रो वाद्यवादक साथीहरूलाई सम्झिँदै मैले एउटा रुकुम रोल्पा भन्ने एउटा गाना लिएर आएको छु। अब त्यो कविता पनि आउँछ मलाई, लेख पनि आउँछ, सबै आउँछ, कोही भन्दा कोही कम हुन्न अहिलेको जमानामा, ठाम पाउनुपर्छ। हे जुम्ला हुम्ला लै लै दैलेख कालीकोट मुगुरा लै लै सुन्तला स्याउको बोट। जुम्ला हुम्ला लै लै दैलेख कालीकोट मुगुरा लै लै सुन्तला स्याउको बोट। मुगुरा लै लै सुन्तला स्याउको बोट। हे हातैमा लै के छाता पर्यो कर्णाली लै तर्नलाई धौ भयो। हातैमा लै के छाता पर्यो कर्णाली लै तर्नलाई धौ भयो। हातैमा लै के छाता पर्यो कर्णाली लै तर्नलाई धौ भयो। कर्णाली लै तर्नलाई धौ भयो। हे कुरा कर्णाली लै भनेर गर्नु देशको विकास लै गर्नलाई बल गर्नु। कुरा कर्णाली लै भनेरै बढ्नु देशको विकास लै गर्नलाई बल गर्नु। हे सुर्खेतमा लै बुलबुले ताल भेटौँला लै आएर यही साल। सुर्खेतमा लै बुलबुले ताल भेटौँला लै आएर यही साल। सुर्खेतमा लै बुलबुले ताल भेटौँला लै आएर यही साल। भेटौँला लै आएर यही साल।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
भेटौँला लै आएर यही साल।
बिचमा हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले गीत पनि गाइदिनु भयो, रमाइलो पनि भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी उत्तरार्धमा छौँ यो सेसनको। हामीले अलिकति बहुलतालाई पनि हेऱ्यौँ, अलिअलि भूगोललाई पनि हेऱ्यौँ, अलिअलि जनताको दुःखलाई पनि हेऱ्यौँ, अलिअलि भाषिक मिठासलाई पनि हेऱ्यौँ, अलिकति मौलिकतालाई पनि हेऱ्यौँ। स्वाट्ट हेर्दा छरे छरे जस्तो पनि लाग्ने, तर समष्टिमा यो विषयमा हामीले संवाद गऱ्यौँ। बिचमा अलिकति मनोरञ्जन पनि मिसायौँ, किनभने लामो समय गर्मी भइरहेको थियो संयोगवश। अब अन्त्यमा संक्षेपमा छोटो छोटो जवाफको अपेक्षा गर्छु। अब यो सभामुखज्यू पनि हुनुहुन्छ, मान्यज्यूहरू पनि हुनुहुन्छ, मेयर उपमेयर पनि हुनुहुन्थ्यो, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू पनि हुनुहुन्छ, राजनीतिक दल विद्वानहरू हुनुहुन्छ। अब यो छलफलपछि एउटा निष्कर्ष पनि हुन्छ नि।
अब हाम्रो भाषाको महत्त्वका निम्ति, संस्कृतिको महत्त्व मूल्यको निम्ति, पछिल्लो आउने नयाँ पुस्तालाई सिकाउनको निम्ति अब गरिनुपर्ने काम के हुन सक्छ? म प्रेम दाईबाट सुरु गर्छु। संक्षेपमा केही सुझावहरू राखिदिनुहोस् न, जुन अर्को पटक पनि काम लागोस्।
असाध्यै असाध्यै गहन, असाध्यै एउटा यो मूल प्रश्न हो। अब गर्नुपर्ने के छ भने पहिला पहिला बुढा गए भाषा सारे भन्थे। जति बेलामा सञ्चारको यो छाप्ने, अब यो जुन मुद्रण गर्ने यो जमाना थिएन, त्यो बेलामा कथाका माध्यमबाट, उखानका माध्यमबाट, गीतको माध्यमबाट त्यो समाजलाई जसरी सहज हुन्छ त्यसरी चाहिँ हाम्रा गीत, लय, सङ्गीतहरू सार्दै गइयो। तर अबको समय भनेको के छ भने अब मुद्रण पनि छ। अब अहिले त एउटा खिचेर राख्ने अथवा त्यसलाई अद्यावधि गर्ने युग पनि, प्राविधिक युग पनि आयो। किनभने हाम्रै पालोमा एउटा फोटो खिच्यो भने 3 दिन 4 दिन लाग्थ्यो त्यो फोटो, हामीलाई समय दिन्थ्यो एउटा फोटो लिनु। अहिले त हामी यहाँ बसेर यहाँको जीवन्त कार्यक्रम हामी विश्वको कुनै कुनामा देखाइरहेको छौँ। त्यो भएर म सम्बन्धित निकायसँग मेरो पहिले पनि मैले भन्दै आएको यही हो, अब केही नगरौँ र यसको जुन मैले अघि भने शब्द भनेको लोकगीत होइन, शब्दमा भनेका त आफ्ना भोगाइहाल्ने हो। यो लोकगीतको परिचय भनेको लयमा छ, लय छ। त्यही भएर ती लय बचाउनलाई, लय भाका पनि भन्छौँ हामी, लय भाका बचाउनको लागि एउटा लिखित गरेर अथवा यसलाई एउटा हाम्रो साङ्गीतिक भाषामा भन्दाखेरि यसलाई लिपिबद्ध भन्छ। त्यसरी हामीले यो सङ्गीतलाई लिपिबद्ध गरेर त्यसलाई वर्गीकरण गरेर, किनभने नेपाली कुनै पनि लोकगीतहरूको लोकबाजाहरूको अहिलेसम्म वर्गीकरण गरेर कुनै त्यस्तो व्याकरणीय चाहिँ गरिएको छैन। यता कता केही साथीहरूले अहिले मादलहरू यताउताको लागेका छन्। त्यो भएर म के अनुरोध गर्छु भने
लिपि स्वरलिपिको विकासको कुरा उठाउनुभयो,
स्वरलिपि जुन बचेको लय छ त्यो लयलाई स्वरलिपि गरेर राखिदिउँ, त्यो घार बनाएर राखिदिउँ भने आफ्नो भोगाइअनुसार भोलिको समयमा हाम्रो पिँढीहरूले आफ्ना शब्दहरू आफ्नो भोगाइका राखुन्। तर जुन हाम्रो पहिचान हो, किनभने एउटा रुखमा धेरै चरा बसेको छन् भने हामी आँखा चिम्लिएर कान चिम्लिएर पनि जुरेली बासेको, काग बासेको कुनै पनि चराको हामी भिन्नता छुट आँखै नदेख्ने मान्छेले पनि कानले सुनेर यो त यो चरी बासेको भन्छ। किनभने त्यो लय नै, उसको बोली नै उसको चाहिँ पहिचान र संस्कृति हो। अवस्था अनुसार ऊ च्या च्या चुचु गर्ला, के गर्ला, त्यो कुरो बेग्लै हो। त्यो भएर लय बचाउ अभियानमा यो हाम्रो कर्णाली प्रदेश सरकारले यसको लिपिबद्ध र त्यो बचेखुचेकोलाई एउटा अलिकता वर्गीकरण गरेर एउटा दस्तावेज जस्तो गराउनुको लागि पहल गरिदियो भने त्यसको लागि खट्न र गर्न हामी तयार छौँ भन्ने प्रतिबद्धता म योबाट चाहिँ जाहेर गर्छु।
लामो चल्दैछ। हुन्छ गङ्गा सर, के थप्नुहुन्छ? प्रेम दाईको भनाइमा के थप्नुहुन्छ?
होइन, ठिक छ। यो आजको विषयवस्तु र हामी सहभागी वक्ता प्रस्तोताहरू अलि धेरै भएको हुनाले समयको अलिकति अभाव पक्कै पनि भयो जस्तो लाग्यो। अब लोक संस्कृति, लोकलय, लोककला, लोक भाका विभिन्न क्षेत्रमा छ। अघि देउडाको कुरा नन्दकृष्ण सरले भन्नुभयो, त्यस्तै हाम्रो यहाँको प्रचलित अहिलेसम्म पनि निकै फुर्तिलो साथ हुने गरेको तिजको प्रसङ्ग छ, त्यसले पनि लोक बचाएको छ। विभिन्न मन्दिरहरूमा, आश्रमहरूमा लोक भजनहरू गाइन्छन्। विभिन्न पर्वहरूमा वा संस्कार गीतहरू, कर्म गीतहरू, बाह्रमासी गीतहरू आदि छन् लोक भाकाको रूपमा। तर समय अभावले गर्दा यसलाई जगेर्ना गर्नलाई हामीले सबैतिर खोज्नुपर्छ। भजनतिर पनि हामीले लोक भाकाहरूलाई खोज्न सक्नुपर्छ भन्ने कुराहरू राख्नलाई म एउटा सानो तिजको प्रसङ्गको एउटा छोटो र भजनको प्रसङ्ग एउटा छोटो प्रस्तुत गर्न चाहन्छु। तिजमा त्यही घरमा दिदीबहिनी सबै जम्मा भएर नाच्दाखेरिको खुसीको प्रसङ्गको एउटा छ। हाम्रो बारीमा करेलीको बिरुवा, हाम्रो बारीमा करेलीको बिरुवा, ए रिमझिमे पानीमा सारम्बरीलाई, रिमझिमे पानीमा सारम्बरीलाई, रिमझिमे पानीमा सारम्बरीलाई। ऐसल तिजमा के कसो हुने हो, ऐसल तिजमा के कसो हुने हो, ए अहिलेको तिजमा नाचौँ भरिलाई, अहिलेको तिजमा नाचौँ भरिलाई, अहिलेको तिजमा नाचौँ भरिलाई। अब यसले पनि हाम्रो लोक भाकालाई जीवन्त राखेकै छ। त्यस्तै हामी लोक भजनतिर पनि जान सक्छौँ। यहाँ केही पाका उमेरका बुवा आमालाई पनि मैले देखेँ, त्यसैले गर्दा उहाँहरूको प्रतिनिधित्वका लागि पनि अलिकति उहाँहरूको मनमा पनि जाओस् भनेर म एउटा सानो भजनको एउटा कडी प्रस्तुत गर्छु।
छोटोमा छोटोमा।
गोकुलमा कृष्ण वसन वर्षनामा राधा, भेट हुन टाढा भयो, बाटो आधा आधा कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी हरि। ए नाम तिम्रा अनेकौँ छन् रूप थरी थरी, नाम तिम्रा अनेकौँ छन् रूप थरी थरी, चमत्कारी लीला गर्छौ धन्य कृष्ण हरे, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी, ए लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी लायो राधा रानी, कृष्णजीले मोहनी हरे।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुनिरहन मन थियो तर घडी पनि हेरिरहेको छु। हामी टुङ्ग्याउनीमा छौँ। यो सेसन चाहिँ अलि रमाइलो पनि गरेको, रमाइलो पनि भयो। जहाँ जाँदै अन्तमा मधुरेण समापेत भने जस्तो। एउटा मेरो प्रश्न बाँकी नै छ संक्षेपमा। यस्तो खालको मेला महोत्सव पनि हामी गर्छौँ, उत्सवहरू पनि गर्छौँ। यसको उद्देश्य यी मौलिक भाकाहरू भर्खर गङ्गा सरले गाउनु भएको छ जोगाउन पनि हो, यसको संरक्षण गर्ने पनि हो। संरक्षण गर्न चाहिँ के के गर्नुपर्छ सूत्रमा संक्षेपमा?
साह्रै महत्त्वपूर्ण प्रश्न हो यो। हामीले हरेक कुराहरू राजनीतिसँग जोड्ने गर्छौँ। अहिले प्रान्त प्रान्त 7वटा प्रान्तमा परिणत भएका छौँ हामी। अब हजुरहरूले के गर्नु पर्यो भने 6 नम्बर प्रान्तको अथवा हाम्रो सम्माननीय सभामुखज्यू कर्णाली प्रदेशको, तपाईँहरू भाषा साहित्यको लागि बेग्लै बजेट छुट्याउने निर्देश दिनुहोस्।
कर्णाली प्रदेश।
बेग्लै बजेट भाषा साहित्य संस्कृतिको लागि, किनभने भाषा साहित्य संस्कृति यो मरेको खण्डमा तपाईँहरूको राजनीति पनि अन्त्य हुन्छ है। त्यसैले अब यसरी महोत्सवका रूपमा अथवा उत्सवका रूपमा नसकेला। नम्बर 1, यहाँका 10वटा जिल्लाहरूमा प्रत्येक वर्ष जिल्ला जिल्ला सदरमुकाममा, जस्तो अघि हाम्रो नवराज चम्लागाईजीले भन्नुभयो कि तातो पानीमा हो, यस्तै प्रत्येक जिल्लाहरूमा कार्यक्रमको आयोजना गर्न लगाउनुहोस्। हामीहरू आउँछौँ अथवा हामी आउनु पर्दैन, अहिले त धेरै कलाकारहरू जन्मेका छन्। नम्बर 1। नम्बर 2, हामीले जति गाएका छौँ, प्रेमदेव गिरी धेरै बाँच्नुहुन्न, उहाँ अब 25-30 वर्ष बाँच्नुहोला। उहाँले गाएका गीतहरूको नोटिफिकेसन भन्छ त्यो सङ्गीतमा, त्यो लगाउन, त्यो नोटिफिकेसन लेख्न लगाउनुहोस्। त्यो नोटिफिकेसन लेखेपछि उहाँले 2033 सालमा मेरो गीतमा 34 सालमा गाएको त्यो लिपिबद्ध रूप किताबका रूपमा प्रकाशित हुन्छ, भोलि सम्भवतः पाठ्यक्रममा आउन सक्छ। नम्बर 3, अहिले जति पैठहरू छन्, पैठहरूमा गाउने गीतहरू, भजनहरू अथवा हाम्रो आमाले बोल्ने भाषाहरू, हाम्रा बुवाले, काका, हाम्रा ऊ दारी पाल्नु भएको छ, हाम्रा दाजुहरूले जुङ्गा पाल्नु, उहाँले बोल्ने भाषा, त्यो बेलाका कथनीहरू के के हुन् त्यो पनि लेख्न लगाउनुहोस्, पैसा छुट्याउनुहोस्। बिना पैसा यो मोरो पापी पेटले मान्दैन हजुर।
त्यसैले पैसा छुट्याउनुहोस्, यी सारा युवाहरू छन्, ती युवाहरूलाई काम लगाउनुहोस्। भोलिको सुखद कर्णाली प्रदेश हुनेछ, भोलिको सुख।
दाइ, युवाहरूलाई पैसा छुट्याउनुहोस्, युवाहरूलाई काम लगाउनुहोस्।
हजुर,
दाइको यो भनाइपछि अरू थप कुरा भन्न नै परेन, क्लाइमेक्स कुरा यही आयो। धन्यवाद दाइ। म्याडम, जहाँ जाँदै केही भन्न मन छ तपाईँलाई?
धन्यवाद।
स्थानीय सरकारले, प्रदेश सरकारले, अब सङ्घले पनि होइन के गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँको सुझाव के छ, अपेक्षा?
मैले पनि उहाँ सरले भने जस्तै अब यस्तै यो सुर्खेतमा मात्रै नगरेर कर्णालीका 10वटै जिल्लाहरूमा एक वर्ष एक ठाउँ, एक वर्ष एक ठाउँ कुनै बजेट छुट्याएर यस्ता कार्यक्रमहरू रुकुम पूर्वमा पनि लगिदिनुहोस्, रुकुम पश्चिममा पनि लगिदिनुहोस्, हुम्लामा पनि लैजानुहोस् र जुम्लामा पनि लैजानुहोस्। मेरो अन्त्यको भनाइ चाहिँ यही छ। कार्यक्रम चाहिँ अब जिल्ला जिल्लामा ठाउँ ठाउँमा चाहिँ यस्तै भव्य र सभ्य कार्यक्रमहरू गराउँदा त्यहाँका जनताहरू, त्यहाँका मान्छेहरूले पनि ल है यस्तो हुँदो रहेछ भनेर केही नयाँ कुरा सिकुन्, नयाँ कुरा सिर्जना होस् भन्ने मलाई लागेको छ सर।
हस्, धेरै धेरै धन्यवाद। यो सेसन यति रह्यो। हामी यो 12औं शताब्दीदेखिको अस्तित्व रहेको यो भूमिमा छौँ। 12औं शताब्दीदेखिको अस्तित्व यो भूमिको चाहिँ सीमा पनि उता लद्दाखदेखि यता तिब्बतसम्म जोडिएको, उता नुवाकोटदेखि विभिन्न ठाउँहरूमा छरिएको र विभिन्न किसिमको दिउँसै पन्त सरले धेरै कुरा भनिसक्नु भएको त्यो एउटा ऐतिहासिक भूमिमा छौँ। यो नेपाली भाषाको उद्गमस्थल, नेपाली भाषाको पहिलो लिपि, नेपाली भाषाका मौलिक धुनहरू, लोकगाथा, लोकवार्ताहरू भएको ठाउँमा यो खालको संक्षेपको संवाद, यो संवाद पनि हामीले विषयनिष्ठ संवादभन्दा पनि यसको चाहिँ अलिकति मनोरञ्जनात्मक पनि बनायौँ। हवस् त, यो संवादमा साथ दिनुहुने प्रेमदेव गिरी दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। गंगा केसी सर, धेरै धेरै धन्यवाद। यसै गरी नन्दकृष्ण जोशीज्यू दाजु, धेरै धेरै धन्यवाद। विजया शर्मा अधिकारी म्याडम, तपाईँलाई धेरै धेरै धन्यवाद। एकजना हजुर अलिकति टाढादेखि आउनुभयो र आफ्नो कुरा सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र
हवस् सर, यसरी अब यो मञ्चमा आएर एकजना टाढा दुर्गम जिल्लाको महिलालाई चाहिँ यसरी बोलाएर यो मञ्चमा बस्न दिनुभएकोमा म धेरै धेरै आभारी छु भन्दै सबैजनासित बिदा लिन्छु। हवस् त, नमस्कार।
कर्णाली उत्सवले को आयोजकहरूले भनेअनुसार यस्तै लुकेको प्रतिभाहरू खोज्ने, लुकेको भाषा संस्कृतिहरू खोज्ने, मौलिकताको रक्षा गर्ने, नयाँ प्रतिभालाई ठाउँ दिने, पुरानोलाई सम्मान दिने नै उहाँहरूको आशय हो। त्यो आशय अनुरूप तपाईँको यो उपस्थिति हो भन्ने लाग्छ। हवस् त, यो प्रस्तुति यति रह्यो। अतिथिहरूका साथ मलाई पनि बिदा दिनुहोस् र यो पुण्य भूमिमा यो खालको बहसमा सँगै बिचमा बस्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। कृपया वक्ता तथा सञ्चालकज्यूलाई म स्टेजमै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कर्णाली भेरी सुसेल्दो छ। यसमा वक्ताहरू हुनुहुन्थ्यो गंगा केसी, प्रेमदेव गिरी, नन्दकृष्ण जोशी, विजया शर्मा र यसलाई सञ्चालन गर्नुभएको थियो डाक्टर नवराज लम्सालज्यूले। अब भने यस सत्रका वक्ता तथा सञ्चालकज्यूहरूलाई कर्णालीको नासो प्रदान गर्ने कार्यक्रम रहेको छ। नासो प्रदान गरिदिनुको निम्ति आजका प्रमुख अतिथि कर्णाली प्रदेश सभाका सभामुख आदरणीय राजबहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू नासो व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको बीचमा एउटा सूचना पनि छ। यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्क जो चाहिँ कर्णाली उत्सव कुडा कर्णालीका कार्यक्रमको मुख्य प्रायोजक, शीर्ष प्रायोजक रहेको छ। ब्याङ्कको स्टलमा चाहिँ यहाँहरूले निःशुल्क रूपमा खाता खोल्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल टेलिकमले पनि स्टल राखेको छ, त्यो स्टलबाट यहाँहरूले निःशुल्क सिम प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको समय अनुकूल हुँदा त्यता स्टलहरू भिजिट गर्न पनि अनुरोध गर्छु र नासो प्रदान गरिदिनुको निम्ति आजका यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया फोटोग्राफर साथी फोटो लिइदिनु होला र यहाँहरूको जोरदार तालीको अपेक्षा गर्छौँ हामी।